दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। तिहार सकिएसँगै अब छठको तयारी सुरु भएको छ र तिहार सकिएपछि नेपालको राजनीति पनि गरमाउन थालेको छ। आज मूलतः हामी हाम्रा सांस्कृतिक पहिचानहरू र नेपालको राजनीतिका सम्बन्धमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका युवा नेता एवं नेपाली कांग्रेस कैलालीका उपसभापति भीम बडुवाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब हामीले भाइटिकासँगै तिहारलाई त बिदा गऱ्यौँ, छठको पनि तयारी छ। अब यो सबै चाडपर्वको माहौल हेर्दाखेरि हाम्रा यी सांस्कृतिक पर्वहरू, चाडपर्व, हाम्रा पहिचानहरू हेर्दाखेरि हाम्रो देशको एकताको आधार नै हाम्रा यिनै चाडपर्व हुन् कि जस्तो लाग्छ। हेर्नुहोस् न कस्तो उल्लासमय वातावरणले मनाउँछन्, कहीँ विवाद छैन, कहीँ कुनै किसिमको द्वन्द्व देखिँदैन।
छैन,
हामी सबै एक भएर हाम्रा चाडपर्वहरू मनाइरहेका छौँ र विश्वभर नेपाली संस्कृतिको एउटा राम्रो सन्देश पनि गएको देखिन्छ। तर विगत केही वर्ष यतादेखि हाम्रा यी संस्कृतिहरूमाथि, हाम्रा परम्परामाथि, हाम्रा पहिचानमाथि, हाम्रा चाडपर्वमाथि नियोजित रूपमा आक्रमण भइरहेको देखिन्छ। तर यो कुरामा नेपाली कांग्रेस लगायत हाम्रा राजनीतिक दलहरू चाहिँ खासै सचेत भएको पाइँदैन। यो कुरालाई कसरी हेर्नुहुन्छ?
तपाईँले भनेको कुरा, किनभने अब कुनै पनि देशको प्राण हुन्छ नि, त्यो प्राणका पछाडि के हुन्छ, संस्कृति, परम्परा, धर्म, कुनै न कुनै कुराहरूले हामीले जो हजारौँ वर्षदेखि मान्दै आएका छौँ, ती कुराहरूले हाम्रो देशको अस्तित्वलाई, स्वाभिमानलाई, इज्जतलाई बढाएको हुन्छ, बचाएको हुन्छ। यो सन्दर्भमा अब त्यो राष्ट्रियतासँग पनि सम्बन्धित कुरा हो। किनभने अहिले तपाईँले हेर्नुभएको छ, बाह्य अन्य देशहरूमा, इन्डियाकै कुरा गरौँ, त्यहाँ एउटा खालको नयाँ उमङ्ग सुरु भएको छ, नयाँ एउटा राष्ट्रवाद सुरु भएको छ। त्यो कुराले देशको धेरै ठुलो महत्त्व राख्छ। तर अब पार्टीको नेताहरूको कुरा गर्ने हो भने यसलाई बचाउनु पर्ने, संरक्षण गर्नुपर्ने, भाषालाई पनि अझ महत्त्व दिनुपर्ने। जस्तो तपाईँले हामीले हेऱ्यौँ, खास गरेर 48 सालपछि हाम्रो भाषामाथि आक्रमण भएको छ। अङ्ग्रेजीका नाममा हरेक ठाउँमा के घुसाइएको छ, हाम्रो भाषालाई नै विकृत बनाउने गरी विभिन्न पाठ्यक्रम लगायत अन्य हरेक निकायमा यी एक्टिभिटीहरू भएका छन्। यो विषयमा चाहिँ मलाई लाग्छ, मैले सुनेको, म 4-5 वर्ष पहिला चाइना गएको थिएँ। अहिले पनि चाइनामा 95% भन्दा बढी मान्छेले अङ्ग्रेजी भाषा बुझ्दैन। तर पनि त्यो संसारको के भएको छ, सबभन्दा फर्स्ट नेसन बन्दैछ आर्थिक समृद्धिको मामलामा, हरेक विषयमा, विज्ञानदेखि लिएर हरेक कुरामा। तर उनीहरूले चमत्कार कसरी गरे? आफ्नै भाषालाई माया गरेर पनि त हुँदो रहेछ नि त। त्यस कारणले कुरा के हो भने यो सन्दर्भलाई चाहिँ अलिकति पोलिटिकली मान्छेहरूले यसलाई मान्ने हो, मान्दै जाने हो भन्ने मात्रै सन्दर्भ छ कि, तर मान्ने मात्रै होइन कि यसलाई जगेर्ना गर्ने, बचाउने, यसलाई परिष्कृत गर्ने र यसलाई अझ नयाँ डेकोरेसन गर्नुपर्ने हाम्रो भाषामा जरुरी हो जस्तो मलाई लाग्छ।
अब राजनीतिक कर्मीबाट, राजनीतिक दलहरूबाट यो कुराको अपेक्षा मान्छेलाई कम हुन थाल्यो, अब विश्वास गुम्न थाल्यो। किनभने जे कुराले यहाँले अहिले भन्ने भयो, भाषा लगायतका विभिन्न कुराहरूको जो पेनिट्रेसनको कुरा भयो, पश्चिमा पेनिट्रेसन भएर हाम्रो भाषा, कला, संस्कृतिमाथि जो हस्तक्षेपको कुरा भइरहेको छ, यो वातावरण कसले सिर्जना गर्यो? यो मौका उनीहरूलाई कसले दिए? हाम्रो राजनीतिक दलहरूले दिएका त हुन् नि। हाम्रो देशलाई धर्मनिरपेक्ष बनाइरहन जरुरी थियो। हाम्रो देशको भाषा, कला, संस्कृति त्यसकारण संरक्षण हुने हो र विदेशीहरूको यदि चलखेल बढेको छ, विदेशीको गोटी हामी बनिरहेका छौँ, पश्चिमा संस्कृतिको अतिक्रमण यहाँ भइरहेको छ भने त्यो अवसर सिर्जना गर्ने काम त हाम्रै राजनीतिक दल र यिनै नेताहरूले गरे होइन र भने।
अब यसमा कहीँ न कहीँ के भएको छ भने सत्तामा त लगातार 30 वर्षदेखि राजनीतिक दलहरू छन् होइन, यो 30 वर्षदेखि, यो 48 सालपछि 30-32 वर्षपछि अब यो सन्दर्भलाई चाहिँ राजनीतिक दलका नेतृत्वहरूले यसलाई बुझेर, यसको मर्मलाई बुझेर काम गर्नु पर्थ्यो। त्यो काम गर्ने सवालमा दलहरू कहीँ न कहीँ चुकेकै छ, नेतृत्व चुकेकै छ।
दल र दलका नेतामाथि विश्वास उड्न थाल्यो कि
अब यसरी गरौँ, यसलाई के भयो भने दल र दलका नेताहरूको भएन कि केही निश्चित नेताहरू जसले यो 30 वर्षदेखि लगातार पार्टी र सत्तालाई कब्जा गरेर बसेका छन् तिनका प्रति भनौँ, किनभने दलका प्रति नभनौँ, किन संसारभर पार्टी चल्ने भनेको दलले नै हो। डेमोक्रेसीको सबभन्दा ठुलो मियो भनेको दल नै हो। तर दलको नेता सधैँ राम्रो हुन्छ भन्ने त होइन नि त, किनभने फरक फरक नेतृत्वले लिड गर्नुपर्ने हो, राम्रो नेतृत्व अगाडि आउनुपर्ने हो। तर विगत 30-32 वर्षदेखि सेम त्यही नेतृत्व हरेक पार्टीमा विराजमान छ।
फर्स्ट म्यानका रूपमा। त्यसकारण ती नेतृत्वका प्रति जनताको भरोसा छैन भन्दा पनि हुन्छ।
के हो भने एउटा बोटबाट, एउटा रुखबाट प्राप्त हुने जो फल हो त्यो फल विषाक्त छ भने त्यो बोटलाई नै, रुखलाई नै विषको उपमा दिइन्छ कि? त्यो बोट नै विषाक्त भएन, त्यसले फल यदि चाहिँ विषको रूपमा दिइरहेको छ, पोइजन त्यसले त्यो काम गरिरहेको छ भने त त्यो रुखै खराब हो।
होइन, यसमा यसलाई यसरी लिनुपर्छ। एउटा मान्छेको जीवन त एउटा मान्छेको जीवन 60, 70, 80, 90, 100 वर्ष जान्छ। अब यो एउटा मान्छेलाई तपाईँले राम्रो भएन भनेर त्यसलाई काटिदिने, त्यसलाई समाप्त गरिदिने, त्यसलाई मारिदिने, त्यो त होइन नि। तर हरेक मान्छेभित्र के छ
अनि गल्ती त सुधार गर्नु पर्यो नि त, गल्ती सुधार गर्ने गुन्जाइस त कहीँ भेटिएन।
होइन, त्यो गल्ती सुधार गर्ने पुरानो नेतृत्व छ भने तिनीहरूलाई पार्टीको पदबाट बाहिर राख्ने हो, सत्ताको पद ठाउँबाट बाहिर राख्ने हो, तिनीहरूलाई हटाउने हो। किनभने नयाँ तपाईँले हामीले भर्खरै एउटा लेटेस्ट कुरा गरौँ, ब्रिटिसमा लिजा ट्रस छ नि, अघिल्लो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ ऋषि सुनकभन्दा राम्रो मत ल्याएर डिजर्भ गर्नुभएको थियो। तर 49-50 दिनमै उहाँले के भन्नुभयो, म देशको अहिले यो क्राइसिसलाई थाम्न सक्दिनँ, त्यस कारणले म पदबाट राजीनामा दिन्छु भनेर सहज बाटो खोल्नुभयो कि भएन? तर हामी कहाँ के छ, जो नेतृत्व लगातार असफल छ त्यही नेतृत्वले के गरिरहेछ, चारैतिर मेलोमेसो मिलाएर त्यसलाई पार्टी सत्ता सबै कब्जा गरिरहेछ।
त्यो नेताहरूको आफ्नो कन्साइनको कुरा भयो। यदि उनीहरू आफै छोडेर जान्छन्, आफै के निर्णय गर्छन् भने त्यो उनीहरूको कुरा हो। तर हामी कहाँ के देखिन्छ भने तपाईँहरूले नै चुनेर पठाउनुहुन्छ नि त। 30औं वर्षदेखि जो विद्यमान नेताहरू यो उनीहरूको समस्या भनेर जहाँ तपाईँले औँला ठड्याउनु भएको छ, उनीहरूलाई 30औं वर्षसम्म राखेका कसले? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई वर्षौँदेखि सभापति बनाएको कसले? काङ्ग्रेसकै कार्यकर्ताहरूले होइन, काङ्ग्रेसकै भोटरहरूले होइन। प्रचण्ड 45 सालदेखि पार्टीको नेतृत्वमा छन्, कसले उनलाई नेतृत्वमा राख्यो? माधवीसी नै हुँदैन त्यो पार्टीको, त्यहाँ कोही आवाज उठाउने मान्छे पनि छैनन्। एमालेमा आज ओली विरुद्ध बोल्न सक्ने मान्छे पनि छैनन्। भोटिङ भयो भने उनी विरुद्ध प्रतिस्पर्धा गर्ने भीमरावलाई कुन अवस्था पुगाउँछ देखिएकै छ। हाम्रो देशका राजनीतिकर्मी यो त जनताले दिएर भोट दिएर उनीहरूलाई पार्टी सभापति बनाएको होइन नि, सम्बन्धित दलका कार्यकर्ता भोटरहरूले बनाएको हो। भनेपछि उनीहरूलाई बहिर्गमन गराउने अथवा स्थापित गराउने काम त राजनीतिकर्मीकै रहेछ त।
होइन, त्यो कुरामा त्यो सहमत छु म पनि, किनभने हामीले नै उनीहरूलाई पार्टीको फर्स्ट म्यान बनाइरहेछौँ। तर हामीले के बुझ्नुपर्छ भने त्यसका लागि कुन परिस्थितिहरू निर्माण भए। जस्तो अहिले केपी ओलीको र एउटा पार्टीको उहाँ बन्नुभएको छ, फर्स्ट म्यान फेरि पनि बन्नुभएको छ, तर उहाँले आफूसँग असहमत मान्छेलाई सबैलाई पाखा लगाउनु भयो होइन। प्रचण्डसँग पनि असहमत थुप्रै मान्छेहरू थिए, तर जो जो असहमत भए ती विभिन्न कारणले के गरिए, तिनलाई हटाइयो, पाखा लगाइयो, बलपूर्वक धपाइयो। तपाईँ हामी हेरिरहेछौँ। अब हाम्रो पार्टी कङ्ग्रेसभित्र पनि के छ, यस्ता समस्याहरू छन्, कहीँ न कहीँ यसभित्र अब जानेर नजानेर कमी कमजोरीहरू भएका छन्। तर पनि के हुन्छ भने हेर्नुहोस्, सत्ता भनेको, डेमोक्रेसी भनेको के हो भने लोकलज्जामा आधारित हुन्छ, यो कुनै अटोक्रेटिक सिस्टम होइन। यसमा के हुन्छ तपाईँको भने पर पदभन्दा बाहिर गएर बसेर पनि म काम गर्न सक्छु भन्ने चरित्र डेमोक्रेटिक नेताले देखाउनुपर्छ। किनभने कम्युनिस्टहरूलाई त हामीले डेमोक्रेटिक बनाएको हो, कङ्ग्रेसले पो बनाएको हो त। कम्युनिस्टहरू आफै डेमोक्रेटिक त होइनन्। अन्ततोगत्वा नसक्ने भएपछि, एमालेको पनि नसक्ने भएपछि हामी कहाँ डेमोक्रेटिक सिस्टममा आएको हो। प्रचण्डको त तपाईँ हामीले बुझेकै छौँ सबै कुरा। तर कङ्ग्रेसका नेतृत्वले पनि म अब असफल भएँ, म उमेरले पनि नेटो काटेँ, मैले अरूलाई पनि स्वीकार गर्नुपर्छ भन्ने यो अस्वीकृतिको भावना जुन छ, यो विराजमान भएको देख्दाखेरि सारा दुनियाँ चाहिँ के छ, चकित परेको छ क्या।
अब सिनारियो बदलिसक्यो, परिस्थिति अर्कै छ। तपाईँले भन्नुभयो नि कम्युनिस्टहरूलाई हामीले डेमोक्रेटिक बनाएका हौँ भनेर, होइन? मेरो प्रति प्रश्न छ, तपाईँहरूले कम्युनिस्टलाई डेमोक्रेटिक बनाउनु भयो कि कम्युनिस्टको पछि लागेर तपाईँहरू अटोक्रेटिक हुँदै हुनुहुन्छ? नेपाली काङ्ग्रेस कहाँ छ आज? प्रचण्डको पुच्छर समातेर अगाडि हिँडिरहेछ। 62 साल अझ 46 साल यताबाट हेरौँ न, नेपाली काङ्ग्रेस 7 सालको कुरा गरेर भएन। अब हामीले राणालाई हटाएका हौँ, पञ्चायतलाई हटाएका हौँ, अब गणेशमान, कृष्णप्रसाद भट्टराई, बीपी कोइरालाको नाम लिएर त्यो नाम बजाएर काङ्ग्रेस बाँच्ने अवस्था छैन। अहिले नेपाली काङ्ग्रेस के गर्दैछ? Nepali Congress is moving towards autocratic regime. माओवादीको पछि हिँडिरहेछ। तपाईँहरू टिकटक हेर्नुहोस् न, आज टिकटक बन्द भएको छ। प्रचण्डले सबै राजनीतिक दलहरू बिचको सहमतिका आधारमा हामीले यो निर्णय गरेका हौँ भन्छ, काङ्ग्रेस चुइक्क बोल्दैन। गठबन्धनका नेताहरू बसेर देशको लोकतान्त्रिक पद्धतिका बारेमा नयाँ आइरहेका दलहरूका विरुद्धमा विष वमन गर्छन्, काङ्ग्रेस चुप पनि बोल्दैन। प्रतिस्पर्धामा विश्वास गर्ने नेपाली काङ्ग्रेस, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा विश्वास गर्ने पार्टी हो नि नेपाली काङ्ग्रेस। तर आज आइरहेका नयाँ राजनीतिक दललाई प्रचण्ड लगायत केही नेताहरूले विष वमन गर्छन्, काङ्ग्रेस ताली बजाएर बस्छ। तपाईँहरूकै चियापानमा हामीले यो दृश्य देख्यौँ।
नयाँ उनीहरूलाई स्वागत गर्ने अथवा प्रतिस्पर्धा गर्ने वातावरण खै, उनीहरू विरुद्ध गुटबन्दी गरेर हुन्छ। यसकारण नेपाली कांग्रेसले बाटो बिराएको हो कि होइन अहिले?
अब कतिपय सवालमा के छ तपाईँको भने देश चाहिँ क्राइसिसमा छ र देश क्राइसिसमा भएको हुनाले डेमोक्रेसी पनि क्राइसिसमा छ भनियो र के गरियो, यसलाई मिलेर जानुपर्छ, होइन भने सत्ताभन्दा हामी बाहिर हुन्छौँ भन्ने लघुताभासका आधारमा पार्टीसँग मर्ज गराइयो, भनौँ न एक खालको चुनावमा तालमेल गरेर चुनावमा लडाइयो। यसपछि जुन खालको वातावरण बन्यो त्यसले के गरेको छ भने स्वाभाविक रूपमा तपाईँले भने जस्तो नेपाली कङ्ग्रेसभित्रको एउटा ऊर्जा, एउटा जुन खालको एउटा राम्रो कुरा, त्यो कुरा के भएको छ, लुप्त भएको छ। कार्यकर्तामा पनि ठुलो निराशा निर्माण भएको छ र कार्यकर्ता लेभल, किनभने नेता आफैमा नेता हुने होइन, ऊ कार्यकर्ताको मनोभावनाले आधारमा हुन्छ। कार्यकर्ताभित्र ऊर्जा थप्न नसक्ने, उनीहरूको स्वाभिमानको रक्षा गर्न नसक्ने, उनीहरूलाई सही मार्गदर्शन गर्न नसक्ने र कता कता के परेको छ भने कार्यकर्ताहरूलाई पनि आम जनतालाई पनि तपाईँले भनेको कुरासँग मेरो सहमति छ कि हाम्रो नेताले सत्ताका लागि सबै चिज छोडे क्या हो भन्ने खालको चाहिँ अहिले आम कार्यकर्तामा त्यो परिरहेको छ र हामी त्यसबाट पार्टीलाई बाहिर निकाल्नुपर्छ, किनभने यसै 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 ढङ्गले जाने हो भने हाम्रो धरातल राम्रो बन्दैन, हाम्रो स्थिति अझ खस्किन्छ भन्ने बुझाइ भएका जो राम्रा मान्छेहरू छन्, असल मान्छेहरू छन्, ती मान्छेहरूलाई पनि अहिले के लागिरहेको छ भने अब हामी यो दलदलबाट निस्किनुपर्छ भन्ने लागेको छ र हामीले यसका लागि हाम्रा नयाँ साथीहरूले पनि यसको लागि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
होइन, जहिले पनि कांग्रेसमा अहिले आएर हेर्दाखेरि नेतृत्व सभापति शेरबहादुर देउवालाई दोष दिने गरिन्छ। शेरबहादुर देउवाका कारण कांग्रेस खतम भयो, शेरबहादुर देउवाकै कारण वामपन्थीसँग मिलेर हिँड्नु पर्यो, शेरबहादुर देउवाकै कारण चुनावमा यिनीहरूसँग गठबन्धन गर्नु पर्यो, शेरबहादुर देउवाकै कारण अहिले पनि सत्ता गठबन्धन जोगाएर प्रचण्डलाई प्रधानमन्त्री बनाएर उसका गल्तीहरू आफूले बोकेर हिँड्नु पर्यो, होइन? कुरो यही छ। अहिले महामन्त्रीका कुराहरू पनि सुन्छौँ हामी। यी टिकटकको मामिलामा पनि महामन्त्रीका ट्विटहरू कसरी आइरहेका छन्, एकपछि अर्को गरेर एकदम आक्रामक रूपमा उहाँहरू हुनुहुन्छ, होइन? तर उहाँहरूसँग पद छ कि नेपाली कांग्रेसको स्ट्रक्चर त चेन्ज भइसक्यो नि। महाधिवेशनबाट आउँदाखेरि हेर्नुहोस् न, उपसभापतिमा धनराज गुरुङ जस्ता नेता हुनुहुन्छ, महामन्त्रीमा निकै नै लोकप्रिय भएका पार्टीमा दुवैजना महामन्त्री जितेर आउनुभयो, सहमहामन्त्रीहरू सबै युवा छन्। अब शेरबहादुर देउवालाई दोष लगाएर हिलो छ्यापेर नेपाली कांग्रेसको यो एकदम भाइटल पोस्टहरू लिएर बसेका हाम्रा नेताहरू, युवा नेताहरू, लोकप्रिय नेताहरू जसले पार्टीमा रूपान्तरणको कुरा गर्नुहुन्छ, पुस्तान्तरणको कुरा गर्नुहुन्छ, उहाँहरू त्यो पदमा बसेर अब कांग्रेस सुध्रिएन भनेर सधैँ देउवालाई अब हिलो छाप्न मिल्छ?
होइन, हिलो छाप्ने कुरा होइन। यो त के हुन्छ भने पार्टी एउटा जीवन्त पार्टी हो। पार्टीभित्र के हुन्छ, वाद हुन्छ, विवाद हुन्छ, संवाद हुन्छ र पार्टीका भित्रका नराम्रा कुराहरू राम्रा कुराको विषयमा छलफल हुनुपर्छ। त्यो छलफलका लागि वातावरण बनाउनु पनि पर्छ। तपाईँ हामीले हेऱ्यौँ अहिले पार्टीभित्र अब विभिन्न विचारधाराहरूको एउटा समूह त पार्टीभित्र हुन्छ नि त, त्यो त हरेक पार्टीमा त्यो खालको हुन्छ।
होइन, जिम्मेवार पदमा उहाँहरू हुनुहुन्छ।
कङ्ग्रेसभित्र
अब उहाँहरूले त भूमिका निर्वाह गरेर भइरहेका गुनासाहरूको समाधान दिने हो नि। हिजो आफूले गर्न नसकेका, आफूभन्दा अगाडिका नेतृत्वहरूले गर्न नसकेका काम त उहाँहरूले गर्ने हो नि।
होइन, उहाँहरूमा
के पार्टी उपसभापति महामन्त्रीहरूको काम त्यही हो? गुनासो मात्रै गर्ने हो, विरोध मात्रै गर्ने हो?
त्यो कुरासँग मेरो ऊ छ कुरा कहाँनिर छ तपाईँको भने नेपाली कङ्ग्रेसको जुन हाम्रो विधान छ त्यो विधानले पार्टी सभापतिलाई नै अल इन अल बनाएको छ कि, किनभने म आज उपसभापति पदमा छु तर मैले चाहेर केही पनि हुँदैन, किनभने पार्टी सभापतिले नचाहन्जेलसम्म केही पनि हुँदैन। त्यस कारण हाम्रो पार्टी विधानले के गरेको छ भने पार्टी सभापतिलाई हरेक कुराको फर्स्ट म्यान बनाएको छ। अब बाहिरका मान्छेले त बोल्नु सिवाय उनीहरूसँग केही छैन, किनभने अन्तिम हस्ताक्षर गर्दाखेरि त उहाँ पार्टी सभापतिले नै गर्ने हो नि। पार्टी सभापतिले डिक्टेट गर्ने हाम्रो यति अटोक्रेटिक सिस्टम बनाएको छ पार्टीभित्र। त्यसले गर्दाखेरि पनि के हो भने तलका मान्छेहरूले कराउने, बोल्ने र आफ्ना विचारधाराहरू राख्ने बाहेक धेरै छ नि कि त अब पार्टी सभापतिलाई हटाउँ,
होइन, फर्स्ट म्यान त एक्जिक्युटिभ भइहाल्छ नि, त्यसलाई चाहिँ डिक्टेट गर्ने होइन।
अब त्यसलाई होइन यस्तो खालको बनाएको छ।
अब देशको कार्यकारी प्रधानमन्त्री, पार्टीको सभापति के त पार्टी सभापतिमा केही चाहिँ अधिकारहरू नहुने हो, उसले भनेको नचल्ने हो भने त के को सभापति भयो त?
त्यो
त्यो त खोपीको राजा जस्तो भइगयो नि।
कुराले गर्दा के बनाइएको छ भने पार्टी सभापति नै अल इन अल छ। तर पार्टी सभापति त दुईटा कुराले बन्ने भयो नि त। उसले सफलताको जस पनि उसैले प्राप्त गर्ने भयो, असफलताको जस पनि उसले लिनु पर्यो, परेन? अनि सफलताको सबै चिज त उसले प्राप्त गर्नुपर्ने, प्रधानमन्त्री उही बन्नुपर्ने, पार्टी सभापति उही बन्नुपर्ने, अरू दायाँ बायाँका कसैले बन्नै नपाउने फर्स्ट म्यान। तर असफल भयो भने, त्यो मान्छे असफल भयो भने असफल म भएको हो र यी सबै कार्यसमिति भएको भन्न मिल्छ? निर्णय प्रक्रियामा अल इन अल हुने, किनभने
होइन, निर्णय प्रक्रियामा त तपाईँहरूको बैठक बस्छ नि, केन्द्रीय समिति बैठक छ तपाईँहरूको। अब त्यहाँ पार्टी सभापतिको बहुमत पुग्छ त के अरूले आफ्नो निधार भित्तामा ठोकेर हुन्छ? तपाईँहरू केन्द्रीय समिति बैठक छ, अब तपाईँहरूको विधानले नचिन्ने पदाधिकारी भन्ने छ, त्यो पनि बसिरहन्छ, कार्य सम्पादन भन्ने छ, त्यहाँ बसेर निर्णय हुन्छ, त्यहाँ त छलफल हुन्छ त। अब बहुमत उहाँले पुर्याउनुहुन्छ, 80-90% उहाँको छ भने त अब के गर्नुहुन्छ?
डेफिनेटली
डेमोक्रेटिक सिस्टम मान्नेले त त्यो कुरालाई स्वीकार गर्नु परेन।
होइन, अब बहुमतले गरिरहनु भएको छ, स्वाभाविक रूपमा अहिलेको पार्टी सभापतिज्यूसँग पूर्ण बहुमत छ, तर बहुमतले के साँच्चै जनताको अपेक्षालाई सम्बोधन गरिरहेछ त? आज जनताको अपेक्षा के हो, कार्यकर्ताको अपेक्षा के हो? आम कार्यकर्ता जो 8,60,000 हामी भन्छौँ, ती आम 8,60,000लाई अहिले चाहिँ जनमत सङ्ग्रह गराउँ त, उहाँहरूको अपेक्षा के हो? त्यो अपेक्षामा त्यो केन्द्रीय समितिको बहुमतले बोल्ने हो कि पार्टी सभापतिका मात्रै तारिफ गरेर, प्रशंसा गरेर, चाकरी गरेर?
भएको थियो त अस्ति संसदीय दलको निर्वाचन भए होइन, गगन थापा र शेरबहादुर देउवा लडाइँ होइनन्, आङ्कलन गरिएको भन्दा कम मत आयो।
होइन, यस्तो छ।
रियालिटी त त्यो हो नि।
अब कुरा के छ,
जसले महामन्त्री गगन थापालाई संसदीय दलको नेताको निम्ति उचालेका थिए नि, तिनीहरूले भोट दिएनन्।
हजुर,
तपाईँ त यो मामलामा जानकार हुनुहुन्छ, हो कि होइन?
त्यो कुरामा स्वाभाविक हो। हाम्रो पार्टीमा के छ भन्दाखेरि त्यो जुनियर भनेर हेप्ने पद्धति यद्यपि अहिले पनि छ। उमेरले सानो हो कि उसँग क्षमताले सानो हो, उमेरले सानो भएको मान्छेलाई नगन्ने परम्परा अहिलेसम्म पनि यो पुरानो पुस्तामा र नयाँ पुस्तामा पनि सेम समकक्षीमा पनि यो खालको मनोविज्ञान छ। त्यस कारणले के हो भने राम्रो मान्छे आउँछ भने, जस्तो तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु, 45-46 को उमेरमा बीपी कोइरालाको नेतृत्वमा 2/3 बहुमत आएको थियो नेपालमा, आयो होइन? 1971मा जन्मिएको मान्छे 2016 सालमा उहाँ सांसद के अरे ऊ बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। भनेपछि कति वर्षको हुनुहुन्थ्यो? 46 वर्षको हुनुहुन्थ्यो। 46 वर्षको बीपी कोइरालाको अनुहारलाई, किनभने बीपी कोइरालाको अनुहारलाई देखा होइन, बीपी कोइरालासँग रहेको देश निर्माणको सपनालाई, देश बनाउन सक्ने हुनरलाई, प्रतिभालाई र उहाँभित्र रहेको राष्ट्रभक्तिको भावनालाई र उहाँभित्र भएको क्षमतालाई जनताले र कार्यकर्ताले विश्वास गरेर छ नि उहाँलाई के गरेको हो, प्रधानमन्त्रीका रूपमा 2/3 बहुमत उहाँको नेतृत्वमा आएको हो भने आज चाहिँ के गरिएको छ, यो झन्डै तपाईँको 70 वर्षपछि, 75 के अरे आज कति भयो, 16 सालपछि 60 वर्ष 65 वर्षपछि पनि एउटा राम्रो प्रतिभालाई स्वीकार गर्न नसक्ने हाम्रो आजको एउटा विडम्बना छ। र यो विडम्बनालाई कसरी चेन्ज गर्ने?
अब यो समग्रमा चाहिँ पार्टी सभापति शेरबहादुर देउवाका कारण पार्टीका होनहार महामन्त्रीहरू, उपसभापति र सहमहामन्त्रीहरूले काम गर्न पाएका छैनन् भन्ने निष्कर्ष हो,
अब यस्तो हो,
होइन? कुरा त्यही हो। अब पार्टीलाई सर्वाधिकार दिएको छ सभापतिलाई, उहाँलाई निर्णय गर्ने अधिकार दिएको छ, यसकारण उनीहरूले काम गर्न सकिरहेका छैनन् भन्नुको अर्थ त उहाँले आफ्नो ढङ्गले काम गरिरहनु भएको छ। अब बाँकी पछाडिका जति प्रतिभावान भए पनि, उहाँले जति राम्रो सोच र योजनाहरू ल्याए पनि त्यसलाई सभापतिले छाप नलगाएसम्म त अगाडि बढ्दैन।
हुँदैन
कुरा त्यही हो। देउवाका कारण होनहार नेताहरूले काम गर्न पाएका छैनन्।
स्वाभाविक रूपमा। अब के हो भने शेरबहादुर पार्टी सभापतिज्यू जो हुनुहुन्छ उहाँको उमेरले पनि उहाँ सक्नुहुन्न होइन, उहाँको 80 वर्षको हाराहारीमा उमेर छ र यो उहाँको इफिसियन्सी 5-5 पटक प्रधानमन्त्री भइसकेर पार्टीले उहाँलाई दिनुपर्ने धेरै चिज दिइसकेको छ। उहाँको कन्ट्रिब्युसनभन्दा धेरै दशौँ गुणा बढी उहाँले प्राप्त गरिसक्नु भएको छ। उहाँलाई कुनै पनि बेला तपाईँ हामीले एउटा अनुमान गरौँ न, एउटा चाहिँ इतिहासलाई हेरौँ न, पार्टी सभापतिज्यू, अहिलेको पार्टी सभापतिज्यू झन्डै 50 वर्षको उमेरमा गिरिजाप्रसाद कोइरालाले संसदीय दलमा बहुमत प्राप्त गर्न सक्नुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले त्यो कुराको म पनि साँची छु, किन भन्दाखेरि हामी भर्खर नेविसङ्घमा राजनीति गरिरहेको थियौँ। गिरिजा बाबुले शेरबहादुरलाई स्वीकार गर्नुहुने, आज चाहिँ उहाँले अरूलाई स्वीकार गर्न नहुने, उहाँले अरूलाई बनाउन नहुने। हिजोका दिनमा गिरिजाप्रसाद कोइरालाले पहिलोपटक चाहिँ के अरे शेरबहादुर देउवाजीलाई छोड्नुभयो भने दोस्रो पटक गिरिजाप्रसाद कोइरालाले भावी प्रधानमन्त्री भनेर कृष्णप्रसाद भट्टराईलाई 56 सालमा भन्नुभएको होइन, उहाँको नेतृत्वमा बहुमत आएको होइन। अब उहाँहरूले उहाँका आफ्नै पूर्वज कुनै बेला सामान्य तपाईँ हेरौँ न त, गणेश मानजीलाई चाहिँ 47 सालमा प्रधानमन्त्री बन्नुबाट रोकेका कसले थियो? उहाँले भन्नुभएको होइन कि म यो भित्तामा प्रधानमन्त्रीको पोस्ट टाँस्न चाहन्न, मेरो साथी असल मान्छे कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री दिनुहोस् भन्दाखेरि राजाले धेरै दिनसम्म लफडा मचिएको तर खानु भएन र भट्टराईलाई बनाउनु भएको होइन। हामीले हाम्रा अग्रजबाट केही पनि नसिक्ने। कुनै बेला तपाईँलाई म भनौँ, सुवर्ण शमशेरलाई बीपी कोइराला त पार्टीको सभापति पटक पटक 3 पटक बन्नु भएको छ।
छोडेर फेरि अरूलाई दिएर, छोडेर अरूलाई दिएर बन्नु भएको छ बीपी कोइराला। त्यो उहाँको अग्रजबाट उहाँले सिक्नु पर्दैन।
तपाईँले यो सिक्ने र सिकाउने कुरा गरिरहनु भयो अग्रजहरूका उदाहरण दिएर। नेपाली कांग्रेसमा अहिले चलिरहेको अर्को एउटा स्ट्राटेजी के छ भने शेरबहादुर देउवालाई विधान संशोधन गरेरै भए पनि फेरि सभापति बनाउनुपर्छ भनेर उहाँलाई उचालिरहेका छन् उहाँकै समर्थक वरपरका मान्छेहरू, विधान संशोधन गरेरै भए पनि। किनभने शेरबहादुर देउवापछि त्यो पङ्क्तिको नेतृत्व गर्ने अर्को मान्छेको उदय भइसकेको छैन। शेरबहादुर देउवाले छाड्ने बित्तिकै उहाँका फलोवरहरू, उहाँ पछिका नेताहरू, उहाँका समर्थकहरूको भविष्य त अन्धकार हुने भयो, होइन? एउटा। दोस्रो, अब प्रधानमन्त्रीको पनि फेरबदलको कुरो भइरहेको छ। शेरबहादुर देउवा त फेरि नयाँ प्रधानमन्त्री बन्नको निम्ति तयार भएर बस्नु भएको छ। एकातर्फ प्रधानमन्त्री पनि बन्ने, फेरि उहाँ सभापति बन्ने पनि तयारी। तपाईँहरू के भने उहाँलाई छोडिदिनु होला र पाउनु होला भनेर बस्नु भएको छ।
होइन, यस्तो छ, अब अहिलेको जुन संसदीय पद्धति छ, यो समानुपातिक भन्ने पद्धति जुन छ, यसले के गराएको छ तपाईँको भन्नुहोला भने देशलाई बलियो होइन, नेतालाई बलियो बनायो, नेताको बाहुलीबाट टिकट दिने पद्धति बनायो। र यो समानुपातिक पद्धतिले गर्दाखेरि के भयो भने राम्रो र योग्य मान्छे आउनै नसक्ने भयो। अहिलेको कन्डिसन भनेको के हो भने हरेक पार्टीका फर्स्ट म्यानहरू के अरे अटोक्रेटिक बन्नुको कारण यही हो, किनभने उहाँहरूसँग प्रत्यक्ष निर्वाचित जितेका मान्छेहरू
होइन, समानुपातिक त खास गरी राम्रै मान्छे ल्याउनको लागि छनौट गरिएको निर्वाचन प्रणाली हो नि।
गरेको हो।
समानुपातिक त त्यसकै लागि हो, राष्ट्रिय सभा पनि त्यसकै लागि हो। अब हामी दुरुपयोग गर्छौँ त के काम?
अब अहिले भएको कुरा के हो भने समानुपातिकले प्रत्यक्ष निर्वाचित भएका मान्छेहरू त विवेकको आधारमा जान सक्छन्, चल्न सक्छन्, तर समानुपातिकबाट आएका मान्छेहरू विवेक होइन, नेताको कृपा दृष्टिका आधारमा आएका हुँ भन्ने मनोविज्ञानले, हिंताबोधको भावनाले उनीहरू राजनीति गरिरहेको देखिएको छ। त्यस कारणले के गरेको छ भने हरेक तीन चारवटा ठुला दलका नेताहरूलाई नै बलियो बनाएको छ, देशलाई कमजोर बनाइरहेछ।
अब कांग्रेसको सुधारको सम्बन्धमा तपाईँ अझै पनि पार्टी सभापतिबाट शेरबहादुर देउवाले सकभर मुक्त भइदिएको राम्रो र जो प्रधानमन्त्रीको मौका नेपाली कांग्रेसले आउनेवाला छ, कांग्रेसमा त बहस उठिरहेको छ, शेखर कोइरालाहरू भनिरहनु भएको छ कांग्रेसले नेतृत्व गर्नुपर्छ भनेर, होइन? अब कांग्रेसले मौका पाउने हो भने प्रधानमन्त्री पनि शेरबहादुर देउवालाई बनाउनु हुँदैन, उनलाई सरकारको नेतृत्व गर्नबाट पनि रोक्नुपर्छ र पार्टीको नेतृत्व गर्नबाट पनि अब उहाँलाई रोक्नुपर्छ, अथवा भनौँ बिचमै उहाँले राजीनामा गरेको राम्रो। तपाईँको भनाइको निष्कर्ष त्यही हो।
अब अहिले यस्तो हो, हामीलाई चाहिँ देशलाई चाहिँ व्यक्ति चाहिएको छैन, देशलाई रिटर्न चाहियो कि प्रतिफल चाहियो। यो देशका हरेक नागरिकले खोजेको कुरा के हो भने यो देशमा बसौँ बसौँ, यो देशमा बसेर काम पाऊँ, यो देशलाई माया गरौँ भन्ने मान्छेहरू पनि आज हजारौँको सङ्ख्यामा प्रत्येक दिन पलायन भइरहेको छ। किन भइरहेछ? किन भइरहेछ भने यो देशमा बस्ने वातावरण छैन, गरिखाने वातावरण छैन भन्ने आम यङ जेनेरेसन लगायत सबैलाई लागिरहेको छ। कसको कारण लागिरहेछ? हाम्रो कारण लाग्यो हो। पार्टीको र पार्टीको सत्ताको फर्स्ट म्यान जो छन् उनीहरू असफल भए भनेर लाग्यो हो नि त। उनीहरूको असफलताको दोष हामीले पनि बोक्नुपर्ने, तर कङ्ग्रेसले त हाम्रो नेतृत्वको असफलताको दोष बोकिरहेछ नि त। त्यस कारणले कुरा कहाँ हो भने प्रश्न पार्टी सभापति शेरबहादुर देउवाको होइन, प्रश्न प्रतिफलको हो कि देशले के प्रतिफल पाउँछ। अबको 1-1.5 वर्ष 2 वर्षमा नेपाली कङ्ग्रेसको नेतृत्वमा हामीले फेरि आशाको सृजना गर्न सकेनौँ भने, यही देशमा बसी खानका लागि आशाको सृजना गर्न सकेनौँ, भरोसाको सृजना गर्न सकेनौँ भने नेपाली काङ्ग्रेस बाँच्छ? कसरी बाँच्छ?
त्यसको निम्ति नेपाली कांग्रेसको नेतृत्वमा कसलाई पुर्याउनुपर्छ? किनभने 15औं महाधिवेशनको पनि तयारी सुरु भइसक्यो, तपाईँहरू लाग्नु भएको छ। यो सम्पूर्ण कुराको निम्ति कांग्रेसको शुद्धिकरण र देशलाई पनि बनाउनुको निम्ति तपाईँले अहिले दिएका उदाहरणहरूलाई ध्यान दिँदै नेपाली कांग्रेसको नेतृत्वमा अब को हुनुपर्छ, कसलाई बनाउने योजनामा हुनुहुन्छ तपाईँहरू?
अब म त है मेरो आफ्नो इन्डिभिजुअल मेरो बुझाइमा र मेरो आत्मबोधले के भन्छ भने अबको पार्टीको फर्स्ट म्यान गगन थापा बन्नुपर्छ। किनभने उहाँले 9 महिने कार्यकालमा 40 वर्षको एउटा युवाले 9 महिने कार्यकालमा स्वास्थ्य मन्त्री हुँदाखेरि जे चाहिँ आउटपुट दिनुभयो देशलाई, जे प्रतिफल दिनुभयो, त्यसको आधारमा आज नेपाली काङ्ग्रेसले ठुलो क्रेडिट जनताको माझमा प्राप्त गरिरहेछ। अब कुनै बेला जब 3 वर्ष गृहमन्त्री हुँदाखेरि शेरबहादुर देउवाजी त प्रधानमन्त्री बन्नुभयो हो नि त, उहाँको पहिलो कार्यकाल राम्रो थियो होला, त्यसको क्रेडिट उहाँले प्राप्त गर्नुभयो भने त्यही क्रेडिट अरू मान्छेलाई प्राप्त गर्न किन नहुने, किन दिन नहुने? त्यस कारण हाम्रो कुरा के हो भने नेपाली कङ्ग्रेसलाई माथि लैजाने हो, बनाउने हो, राम्रो बनाउने हो, उसको नेतृत्वमा देशलाई अगाडि बढाउने हो भने अहिलेको पार्टी सभापतिको एब्सोल्युट उम्मेदवार चाहिँ गगन थापा हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
मेरो चाहिँ आफ्नो आफ्नो
गगन थापालाई पार्टीको सभापति पनि बनाउने र उहाँले त प्रधानमन्त्री बन्ने पनि घोषणा गर्नुभएको थियो र प्रधानमन्त्री पनि उहाँलाई बनाउनुपर्छ।
त्यो कुरा हो,
कांग्रेसको नेतृत्व र देशको नेतृत्व अब गगन थापालाई दिनुपर्छ।
दिनुपर्छ भन्ने चाहिँ आम कार्यकर्ताको त्यो बुझाइ छ।
तर उनका आलोचकहरू पनि उत्तिकै छन् है।
होइन, अब राम्रो काम गर्ने मान्छेको त आलोचना हुन्छ नि।
अस्ति कांग्रेसको केन्द्रीय समिति बैठक देख्नु भएन, लाइभ गरेको थियो। गगन थापाको प्रस्तावमाथि, गगन थापाका शैलीहरूमाथि उनको डिफेन्स गर्ने मान्छे भेटिएन त्यहाँ। जति छन् शेरबहादुर देउवाको जय जयकार, आरजु देउवाको जय जयकार, संस्थापन पक्षको जय जयकार। कसैले गगन थापाको प्रस्तावको समर्थन गरे, उनको अभियानको, उनको कामको गरे भने त्यो पनि मसिनो स्वरमा, एक दुईजना बाहेक थिएन। सिनारियो कांग्रेसको त्यो छ कि त्यो सिनारियोको त्यो पृष्ठभूमि, त्यो जगबाट उहाँलाई पार्टी सभापति बनाउने, देशको नेतृत्व जिम्मा लगाउने काम कसरी सम्भव होला?
होइन, यस्तो हुन्छ। अब के छ भने अब यो त अहिले गर्ने कुरा होइन, आउँदो पार्टीको चुनावबाट गर्ने कुरा हो। पार्टीको चुनावसम्म उहाँले आफ्नो एजेन्डाहरू लिएर जनता माझमा जानु पर्यो, कार्यकर्ता माझमा जानु पर्यो। कार्यकर्ताले त्यसलाई सम्बोधन गर्लान्, किनभने समय आएपछि गर्छ, हुन्छ। किनभने तपाईँ हामीले देखेका छौँ महामन्त्रीको पदमा पनि उहाँले 2/3 भन्दा बढी मत ल्याउनु भएको हो।
हो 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 हो।
र त्यो अनुमोदन गर्ने कामको अन्तिम चाहिँ के अरे जज न्यायाधीश त आउने चुनाव हो पार्टीको, त्यहाँबाट होला। हामीले आजको आजै भने होइन,
तर दुई तिनवटा कुराहरू तपाईँले एजेन्डा कुरा निकाल्नुभयो। नेपाली कांग्रेसभित्र पनि बहस सिर्जना भएको छ। योभन्दा अगाडिको महासमिति बैठकमा पनि तपाईँहरूको त्यस सम्बन्धी हस्ताक्षरहरू सङ्कलन भएकै हुन्। अब फेरि तपाईँहरूको महासमिति बैठक पुसमा हुँदैछ।
आउँदैछ।
कम्तीमा यो हिन्दुत्वको मुद्दा र संहिताको मुद्दा, यो दुईटा मुद्दामा चाहिँ नेपाली कांग्रेसले पुनर्विचार गर्नै पर्छ भन्ने जबरजस्त माग नेपाली कांग्रेसमा उठेको छ। तपाईँहरू त्यो मुद्दामा अब विचार गर्ने कि नगर्ने?
स्वाभाविक रूपमा अब सङ्घीयताको मुद्दा पनि ज्वलन्त रूपमा उठेकै छ, किनभने यसले हामीलाई राम्रो गर्यो कि नराम्रो गर्यो। हामीले राम्रो गरेको छ भने थप यसलाई बलियो बनाउनु पर्यो, र नराम्रो काम गरेको छ भने यसलाई केही कुराको सुधार गर्नु पर्यो, यसलाई कोल्याप्स गर्नुपर्छ।
नै तपाईँहरू नयाँ पुस्ताबाट प्रतिनिधित्व गर्नुहुन्छ, विचार क्लियर हुनु पर्यो कि संहिता खारेज गर्ने कि यसलाई कायमै राखेर जाने?
होइन, सङ्घीयता कम्प्लिट खारिज गर्नुपर्छ भन्ने होइन, तर यो भित्र भएका जस्तो तपाईँले हामीले हेरौँ
यो भनेको एकदम अमूर्त कुरा हो कि यो अल्झाउने अल्झाउने अनि अगाडि बढ्ने कुरा हो। तपाईँले अहिलेसम्म संहिताको चाहिँ यो प्र्याक्टिस देख्नु भएको छैन, यसले के प्रतिफल दियो देख्नु भएको छैन। संहिता राम्रो भन्ने त जसले संहिताको पक्षमा लागेका माओवादी मधेस केन्द्रित दलहरू त यसका विषयमा प्रश्न गर्न थालिसके। नेपाली कांग्रेस अब यसलाई बढाउँदै बढाउँदै अगाडि लानुपर्छ। के दिएको छ संहिताले अहिलेसम्म?
होइन, सङ्घीयता
तपाईँकै सुदूरपश्चिममा राजधानीको विवाद भइसक्यो, फेरि फेरि त्यहाँ नामाङ्कनको विवाद छ, उठ्दैछ थरुवट प्रदेशका कुराहरू, थारू समुदायहरू फेरि आन्दोलनमा जाँदैछन्, कोशीको हेर्नुहोस्। अनि के मिलाउने अब यसमा? मान्छेको नियतै खराब भइसकेपछि मिलाउनुहुन्छ के?
होइन, यसमा करेक्सन हुन्छ, सुधार हुन्छ। तपाईँले संविधान चाहिँ राम्रो भएन भनेर संविधानलाई च्यातेर फाल्ने होइन नि त। यो भित्रको गल्ती कमी कमजोरीहरूलाई कहाँनिर सुधार किन संशोधन
हामीले कतिवटा संविधान च्यातेर फालेर आइसक्यौँ नि, अनुभव छ त हामीसँग।
होइन, हामीले त्यसलाई संशोधन गर्ने त्यो भित्र पनि प्रावधान छ। संहिताभित्रको संशोधनको कुराहरू जुन छ, जस्तो तपाईँलाई एउटा सानो म भनौँ, स्विजरल्यान्डमा चाहिँ के छ भने त्यहाँ पनि सानो सङ्घीयता छ होइन, सानो देश भए पनि, तर त्यहाँको संसदले मासिक तलब लिँदैन। जुन दिन संसद बस्छ त्यो दिन मात्रै संसदले भत्ता पाउँछन्। अब हामी कहाँ के छ, एउटा संसदको पर्फर्मेन्स तपाईँले हेर्नुभयो भने सायद उसले 6 महिनामा एउटा पनि शब्द बोल्दैन, एउटा कुरा पनि लेख्दैन उसले, तर उसले मासिक तलब, भत्ता, गाडी सबै सुविधा पाउँछ। जस्तो फर इक्जाम्पल एउटा कुरा गरौँ, आजका दिनमा के उठेको छ भने
हाम्रो त देशका यी प्रतिनिधिहरू जति छन् स्थानीय प्रदेश केन्द्रका, यी त तलबी हुन्, तलब खान्छन् भने राजनीतिक सेवा हो र भने व्यापार भयो, यो त जागिर भयो।
तलब र होइन यही कुरालाई हामीले नेपालमा किन गर्न सकिन्न? स्विजरल्यान्डमा गर्न सकिन्छ भने नेपालको सबै संसदले मासिक तलब लिनुपर्ने जरुरी छ। यिनलाई तलब नलिकन के अरे आफ्नो कामको आधारमा जुन दिन मिटिङ बस्छ त्यो मिटिङको आधारमा उनीहरूले भत्ता लिउन् न। तपाईँको हरेकलाई तलबबाट बाहिर जाने
राजनीतिक कर्मीको तलब खारेज गर्नुपर्छ, चाहे केन्द्रको सांसद होस् चाहे स्थानीय तहको, होइन भनाइ ती तपाईँको ठिक छ, यो कुरा बुझ्यो।
त्यो हो।
अब हिन्दुत्वको बारेमा भन्नुहोस् अन्तिममा,
अब हिन्दूको बारेमा के हो भने अब यसलाई यो विषयलाई के छ भने यो धर्म भनेको धारण गर्ने कुरा हो, परम्परा हो, एउटा विश्वास हो। हामीले आजदेखि होइन, यसलाई हजारौँ वर्षदेखि हाम्रा पूर्वजहरूले यसलाई मान्दै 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 ट्रान्सफर
होइन क्लिन कट कुरा आउनु पऱ्यो कि तपाईँहरूको धर्मनिरपेक्षता कायमै राख्ने कि यसलाई फाल्ने, हिन्दू राष्ट्र घोषणा गर्ने कि अहिले तपाईँहरू फेरि धार्मिक स्वतन्त्रता भन्ने पनि कांग्रेसका केही नेताहरूको मुखबाट सुनिन्छ।
होइन यो छ छ
अब प्रश्न आउनु पऱ्यो, तपाईँहरू गगन थापालाई देशको जिम्मा दिने कुरा गर्दै हुनुहुन्छ, पार्टीको जिम्मा लाउने कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू जस्तो युवा नेताहरूको त अब व्हाइट एन्ड ब्ल्याकमा कुरा आउनु पर्यो कि
अब धर्मको विषयमा त के छ भन्दाखेरि अब म चाहिँ व्यक्तिगत रूपमा हिन्दू राज्य घोषणा हुनुपर्छ भन्ने पक्षमा छैन है। यो भित्र केही कुराहरू जस्तो अब निरपेक्षताको ठाउँमा स्वतन्त्रता पनि हुनसक्छ। के कुरा गर्दा हाम्रो आत्मगौरव, हाम्रो आत्मसम्मान, खास गरेर हिन्दू समुदायका हामी मान्छे हौँ, हाम्रो 80देखि झन्डै 90% चाहिँ के छ नेपालमा हिन्दू र हिन्दूसँगै रिलेटेड, जस्तो अब बौद्ध धर्म पनि त हिन्दूकै एउटा शाखाका रूपमा विकसित भएको छ नेपालमा, अन्य किराँत धर्म पनि यही हिन्दूकै एउटा शाखाका रूपमा भएको छ। प्राकृतिक रूपमा मान्नेहरू जति पनि छन् मुस्लिम र इसाई बाहेक अन्य सबै 92-93% चाहिँ जनसङ्ख्या के छ हिन्दू र हिन्दू फिलोसफीबाट गाइडेड छ। मुसलमान र हाम्रो बिचमा पनि धेरै फरक छैन, किनभने उनीहरू पनि हाम्रो धर्म हाम्रोलाई पनि सेलिब्रेट गर्छन्। हाम्रा साथीहरू हाम्रो हिन्दू धर्मवाला पनि मुस्लिमका विभिन्न ईदहरू हरेक कुराहरूलाई हामी सेलिब्रेट गर्छौँ, गर्दै आएका छौँ। उनीहरूसँग पनि ठुलो असमानता जस्तो लाग्दैन। झन्डै 94-95% हाम्रो के छ
जस हिन्दू राष्ट्र पनि घोषणा गर्नु हुँदैन, धर्मनिरपेक्षता पनि राखिराख्नु हुँदैन, यो बिचको एउटा चाहिँ सबैलाई मान्य हुने।
यसको विषय एउटा बाटो आत्मसम्मान हुने, आत्मसम्मानका साथ अगाडि बढ्ने हिन्दूहरूको त्यो बाटो बनाउनु पर्छ। यसमा चाहिँ कन्जुसाइ गर्नु हुँदैन, किनभने हिजोका दिनमा कहाँबाट गाइडेड भएर गरियो, कसले गरायो, कुन कसले यसमा चाहिँ प्रेसर क्रिएट गर्यो, त्यो विषयलाई पनि अब हामीले गम्भीरता साथ लिनुपर्छ। किनभने यसलाई यत्तिकै छोड्नु हुँदैन, ठिकै छ भइहाल्यो भनेर छोड्ने हाम्रो परम्परा छ। तर यो विषयमा चाहिँ हिन्दू अधिकांश हाम्रा नेपाली जाति भएको हुनाले उनीहरूको भावनालाई सम्मान के कुराले हुन्छ त्यो कुरा गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद भीम सर।
हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका नेता एवं नेपाली कांग्रेस कैलालीका उपसभापति भीम बडवाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।